कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित प्रमुख जिल्ला अधिकारी लगायत सम्पूर्ण राष्ट्र सेवक कर्मचारीज्यूहरू, सुरक्षा निकायका नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनाका सम्पूर्ण प्रमुखज्यूहरू र यस कार्यक्रममा उपस्थित हाम्रो प्रतिनिधि सभाका, मैले सुरुमा भन्नुपर्ने हो, प्रदेश सभाका माननीय चेतना आचार्यज्यू, अर्का पाँचौँ प्रदेशका माननीय रामजी प्रसाद घिमिरेज्यू र यस कार्यक्रममा उपस्थित पूर्व सांसद तथा नेकपा एमालेका केन्द्रीय समितिका सदस्य नजिर मियाज्यू, यसै गरिकन नेकपा माओवादी केन्द्रका सचिवालय सदस्य तथा जिल्ला इन्चार्ज चन्द्रबहादुर खड्काज्यू, नेपाली काङ्ग्रेसका जिल्ला अध्यक्ष विष्णुप्रसाद मुस्कानज्यू, विष्णुप्रसाद मुस्कान खनालज्यू र राष्ट्रिय जनमोर्चाका जिल्ला इन्चार्ज शेरबहादुर विशीज्यू र यसै गरिकन मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, कार्यक्रममा सहभागी पत्रकार र विभिन्न यो निर्वाचनमा पर्यवेक्षण गर्ने देश विदेशका प्रतिनिधि पर्यवेक्षकज्यूहरू र सहभागी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, अब यो कार्यक्रम हामीलाई निर्वाचित जनप्रतिनिधिहरूलाई प्रमाणपत्र वितरण कार्यक्रमको आयोजना गरेको जुन हाम्रो जिल्ला न्यायाधीशको नेतृत्वमा जुन कार्यक्रमहरू यहाँ सञ्चालन भइरहेको छ, म आयोजकज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
पूर्व सांसद।
यो प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सम्पन्न गर्नको लागि सम्पूर्ण सुरक्षा निकाय, प्रमुख जिल्ला अधिकारी, राजनीतिक दल र सम्पूर्ण पत्रकारहरू र पर्यवेक्षकहरू र सम्पूर्ण हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यही मञ्च मार्फत यो निर्वाचन स्वस्थ, स्वच्छ, निष्पक्ष र शान्तिपूर्ण तरिकाले सम्पन्न गर्नको लागि जो मद्दत पुर्याउनु भयो, म हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। जहाँसम्म यो जो निर्वाचन छ, नेपालको इतिहासमा ज्यादै नै महत्त्वपूर्ण निर्वाचन हो। यो सामान्य प्रकारको निर्वाचन होइन। हामीले एउटा राजनीतिक आन्दोलनको युगको अन्त्य गरेर अब हामी विकास र समृद्धिको युगको सुरुवाततिर चरणमा प्रवेश गरिरहेका छौँ। यस अर्थमा यो एउटा चाहिँ महत्त्वपूर्ण एउटा निर्वाचन हो, जसले विकास र समृद्धिको नेतृत्व गर्ने एउटा नेतृत्व चुन्ने निर्वाचन हो। यस अर्थमा मैले धेरै महत्त्वपूर्ण, यसलाई महत्त्वको रूपमा हामीले लिनुपर्दछ। जहाँसम्म अहिलेका हाम्रा कार्यभार भनेका हाम्रो संविधानको प्रभावकारी कार्यान्वयन महत्त्वपूर्ण पक्ष हो। हामीले संविधान निर्माण गऱ्यौँ, तर त्यसमा ऐन कानुनहरू हामीले अझै निर्माण गर्नुपर्नेछ। त्यसको प्रभावकारी कार्यान्वयनको लागि त्यो हाम्रो महत्त्वपूर्ण जिम्मेवारी छ र त्यसलाई हामीले पुरा गर्ने नै छौँ। दोस्रो जिम्मेवारी भनेको देशमा सुशासन कायम गर्ने, देशलाई एउटा सिस्टममा विकास गर्ने हाम्रो अर्को महत्त्वपूर्ण जिम्मेवारी छ। त्यो कार्यमा पनि हामीले आफ्नो ठाउँबाट प्रभावकारी भूमिका निर्वाह गर्ने नै छौँ। तेस्रो कुरा भनेको देशमा विकास र समृद्धिको कुरा नै हो। यसमा पनि हामीले महत्त्वपूर्ण भूमिका खेल्ने नै छौँ भन्ने मलाई विश्वास लागेको छ कि हामीले यसमा आउने जति पनि जिम्मेवारी आउनेछन् हामीले यसलाई प्रभावकारी किसिमले त्यसलाई समाधान गर्नेछौँ र त्यसको नेतृत्व प्रदान गर्नेछौँ भन्ने लाग्दछ। हामीले देशव्यापी रूपमा शान्ति, स्थिरता, पूर्वाधार विकास र समृद्धिको लागि हामी अगाडि बढ्नेछौँ। त्यसमा सामाजिक सेवा सुरक्षाको क्षेत्रमा पनि हामीले महत्त्वपूर्ण भूमिका खेल्ने नै छौँ भन्ने मैले विश्वास लिएको छु र हामीले जनताले दिएको अभिमतलाई कुनै पनि हालतमा हामीले त्यसलाई पुरा गर्नेछौँ। जनताको विश्वासलाई हामीले विश्वासघात गर्ने छैनौँ भन्ने कुरा विश्वास गरेर नै हामी यो विश्वासको मत पाएका छौँ। सायद त्यसलाई हामीले विश्वासघात गर्ने छैनौँ भन्ने मैले विश्वास लिएको छु। अब यहाँ धेरै कुरा गर्ने भन्दा पनि हामीले यो देशलाई समृद्ध समुन्नत देश बनाउने, यो देश, यो 5 नम्बर प्रदेशलाई एउटा नमुना प्रदेशको रूपमा विकास गर्ने, यो जिल्लालाई एउटा अब्बल नमुना जिल्लाको रूपमा विकास गर्ने कुरामा हाम्रो तर्फबाट जे जति कामहरू सुरुवात गरिएका छन् विगतमा, जसरी कि हामीले यो जिल्लामा पनि पूर्वाधार विकासको क्षेत्रमा, सामाजिक सेवा सुरक्षाको क्षेत्रमा, सुशासनको क्षेत्रमा जे जति हामीले भूमिका खेलेका छौँ ती भूमिकाहरूलाई अझ प्रभावकारी किसिमले हामी अगाडि बढाउनेछौँ। किनभनेदेखि यति बेला हामीलाई कुनै राजनीति आन्दोलनको लागि लडिरहनु पर्ने त्यस्तो आवश्यकता हामी देखिरहेका छैनौँ। यति बेला हामीले संविधान निर्माण गर्नको लागि धेरै मेहनत गरिरहनु पर्ने पनि आवश्यक देखिरहेका छैनौँ। अबको मुख्य जिम्मेवारी भनेको हामीले विकास र समृद्धि नै हो र हाम्रो मुलुकलाई समृद्ध बनाएर हामी संसारका विकसित मुलुक सरह 25-30 वर्षमा हामीले पुर्याउनु छ। हामी यस अर्थमा पनि भाग्यमानी छौँ। के कारणले हामी भाग्यमानी छौँ भने हामी यो युगका, हामी यो पिँढीका, हामी जनता, नेता, कार्यकर्ता जो छौँ, यो हामी भाग्यमानी पनि छौँ। हामीलाई नै यो अवसर प्राप्त भयो कि हामीले पुरानो निरङ्कुश व्यवस्थालाई ध्वस्त गर्ने अवसर पनि हामीलाई प्राप्त भयो। हामीलाई नयाँ व्यवस्था प्राप्त गर्ने, नयाँ व्यवस्था ल्याउने त्यो अवसर पनि प्राप्त भयो र त्यो परिवर्तन ल्याएका मुद्दा र जनताका अधिकारहरू संविधानमा संस्थागत गर्ने अवसर पनि हामीलाई प्राप्त भयो। र अर्को त्यसो सँगसँगै हामीले त्यो संविधान कार्यान्वयन गर्ने र अर्को देशको विकास र समृद्धि गर्ने अवसर पनि हामीलाई प्राप्त भइरहेको छ। सायद हामी नै त्यस्ता नेता, कार्यकर्ता, जनता हौँ जसले अब हामीलाई यो अवसर पनि धेरै नै महत्त्वपूर्ण अवसर मिलेको छ। हाम्रै जीवनकालमा हामीले यो समृद्धि पनि गर्छौँ र हाम्रो आउने पिँढीलाई, हाम्रो आउने सन्ततिलाई निश्चित रूपमा हामीले एउटा विपन्न, विभेद र गरिबीबाट छटपटिरहेको मुलुक, अविकसित मुलुक बुझाउने छैन। हामीले आउने हाम्रो सन्ततिलाई, हाम्रो पिँढीलाई एउटा समृद्ध मुलुक बुझाएर हामी विश्राम लिनेछौँ। योभन्दा ठुलो प्रतिबद्धता, योभन्दा ठुलो जिम्मेवारी के हुन सक्दैन। यही कुरा जानकारी गराउँदै सम्पूर्ण मित्रहरूलाई, आयोजक साथीहरूलाई यो।